यर्मियाको पुस्तक अध्याय 4। हे इजरायल, यदि तिमीहरू फर्की आउँछौ भने मतिरै फर्की आऊ, परमप्रभु भन्नुहुन्छ। यदि तिमीहरूले आफ्नो घिनलाग्दा मूर्तिहरू मेरो दृष्टिबाट हटायौ र तिमीहरू बरालेनौ भने र तिमीहरूले सत्य, न्याय र धर्मसित जीवित परमेश्वरको नाउँमा भन्ने शपथ खायौ भने जाति जातिहरू उहाँद्वारा आशिषित हुनेछन् र उनीहरूले उहाँमा महिमा गर्नेछन्। यहूदाका मानिसहरू, यरूशलेमलाई परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका बाँझो भूमिमा डल्ला फोर र काँडाहरूका बीचमा नछर। परमप्रभुमा आफूलाई खतना गर। हे यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरू हो, तिमीहरूका हृदयको खतना गर, नत्र त तिमीहरूले गरेका दुष्टताले गर्दा मेरो क्रोध आगो झैँ दन्केर निस्कनेछ र कसैले ननिभाउने गरी त्यो जल्नेछ। यहूदामा प्रचार गर र यरूशलेममा यसो भन्दै घोषणा गर, देशका चारैतिर तुरही फुक, चर्को गरी कराएर यसो भन, भेला हौ र हामी किल्ला भएका सहरहरूमा भागेर जाउँ। सियोनतिर जान झन्डा उठाओ, ढिला नगरी सुरक्षाको निम्ति भागेर जाओ, किनकि म उत्तरदेखि विपत्ति र ठुलो सर्वनाश ल्याइरहेछु। आफ्नो ओडारदेखि एउटा सिंह निस्की आएको छ, जाति जातिहरूलाई सर्वनाश गर्ने निस्केर आएको छ। तिमीहरूको देशलाई उजाड पार्नलाई त्यो आफ्नो ठाउँदेखि आएको छ। तिमीहरूका नगरहरू बासिन्दा रहित भई नष्ट हुनेछन्। यसै कारण भाङ्ग्रा लगाऊ, विलाप गर र रो, किनभने परमप्रभुको डरलाग्दो रिस हामीबाट हटेको छैन। परमप्रभु भन्नुहुन्छ, त्यस दिन राजा र अधिकारीहरू सबैको मुटु काम्नेछ, पुजारीहरू भयभीत हुनेछन् र अगमवक्ताहरू तर्सनेछन्। तब मैले भने, हाय परमप्रभु परमेश्वर, हाम्रा घिच्रैमा तरवार आइलाग्दा पनि तिमीहरूलाई शान्ति हुनेछ भनेर तपाईँले यस प्रजा र यरूशलेमलाई पुरै धोका दिनुभएको छ। त्यस बेला यो प्रजा र यरूशलेमलाई यसो भनिन्छ, मरुभूमिका नाङ्गा डाँडाहरूबाट एउटा पोल्ने बतास मेरो प्रजातिर बहन्छ, तर त्यो न त निफन्न न छान्नलाई हुन्छ। त्यसभन्दा एउटा प्रचण्ड वायु मबाट आउनेछ। अब तिनीहरूका विरुद्धमा म मेरो दण्डाज्ञा दिनेछु। हेर, बादल झैँ उहाँ अघि बढ्नुहुन्छ, उहाँका रथहरू भुमरी झैँ आउँछन्, उहाँका घोडाहरू गरुडहरूभन्दा चाँडा छन्। हाय हामीहरू, हामी नष्ट भयौँ। हे यरूशलेम, दुष्ट कुराहरू तेरो हृदयदेखि पखाली फ्याँक र तँ बाँच्नेछस्। कहिलेसम्म खराब विचारहरू तँमा रहिरहनेछन्? दानबाट एउटा आवाजले घोषणा गर्दैछ, एफ्राइमका पहाडहरूबाट सर्वनाशको घोषणा हुँदैछ। जाति जातिलाई यो भन, यरूशलेमलाई यो घोषणा गर। घेरा हाल्ने एक नेता आइरहेछ र यहूदाका सहरहरूका विरुद्धमा युद्ध ध्वनि उठाइरहेछ। बारी रुङ्नेहरू जस्तै तिनीहरू त्यसको चारैतिर घेरेर बस्छन्, किनभने त्यो मेरो विरुद्धमा बागी भएको छ, परम प्रभु भन्नुहुन्छ। तेरा आफ्नै चाल र कामहरूले गर्दा यो तँमाथि आइपरेको छ। तेरो दण्ड यही हो। त्यो कस्तो तितो छ, त्यसले कस्तो किसिमले मुटु छेड्छ। हाय मेरो वेदना, मेरो वेदना, पीडाले म मडारिन्छु। हाय हृदयको वेदना, मेरो मुटु मभित्र हल्लिन्छ। म चुप लागिरहन सक्दिन, किनकि तुरहीको आवाज मैले सुनेको छु, लडाईँको ध्वनि मैले सुनेको छु। नाशमाथि नाश आउँछ, सारा देश नै उजाड पारिन्छ। मेरा पालहरू तुरन्तै ध्वस्त हुन्छन्, मेरा शरणस्थान एक क्षणमा नै नष्ट हुन्छ। कहिलेसम्म मैले युद्धको झण्डालाई हेरिबस्ने र तुरहीको आवाजलाई सुनिरहने?
मेरो प्रजा मूर्ख छन्, तिनीहरू मलाई चिन्दैनन्, तिनीहरू बुद्धिहीन बालकहरू हुन्, तिनीहरूको समझशक्ति नै छैन। दुष्ट्याइ गर्नलाई तिनीहरू सिपालु छन्, तर भलाइ गर्न तिनीहरू जान्दैनन्। मैले पृथ्वीलाई हेरेँ र त्यो त आकारहीन र शून्य थियो, अनि आकाशलाई मैले हेरेँ र त्यो ज्योति नै थिएन। मैले पहाडहरूलाई हेरेँ, ती कामिरहेका थिए, सबै डाँडाहरू यताउता हल्लिरहेका थिए। मैले हेरेर त्यहाँ कोही मानिसहरू नै थिएनन्, आकाशका सबै पन्छीहरू उडेर गइसकेका थिए। मैले हेरेँ र परमप्रभुको सामुने, उहाँको भयानक रिसको सामुने फलदायक जमिन मरुभूमि भएथ्यो र त्यसका सबै नगरहरू ध्वस्त भएथे। परमप्रभु यसो भन्नुहुन्छ, सारा देश ध्वस्त हुनेछ, तापनि म त्यो पुरै नाश गर्ने छैन। यसकारण पृथ्वीले विलाप गर्नेछ र माथिको आकाश अँध्यारो हुनेछ, किनभने यो मेरो मुखबाट निस्केको फैसला हो र त्यो गर्नदेखि मेरो मन बदलिने छैन। यो मैले निश्चय गरिसकेको छु, म पछि फर्कने छैन। घोडचडीहरू र धनुर्धारीहरूको आवाज सुनेर हरेक नगरका सारा बासिन्दाहरू भागेर जान्छन् र तिनीहरू मध्ये कोही झाडीहरूमा पस्छन् र कोही चाहिँ चट्टानहरूमा उक्लेर जान्छन्। सबै सहरहरू निर्जन भएका छन्, त्यहाँ कोही पनि बस्दैन। हे उजाड पारिएको, त के गरिरहेछस्? तैँले रातो पोसाक पहिरेकी र सुनका गहना पहिरेर आफूलाई सिँगारेको अर्थ के हो? त किन गाजल लगाएर तेरा आँखा ठुलो पार्छेस्? व्यर्थमा त आफूलाई सुन्दर बनाउँछेस्। तेरा प्रेमीहरूले तँलाई घृणा गर्छन्, तिनीहरू तेरो ज्यान लिने खोज्छन्। प्रसव वेदनामा परेको स्त्रीको स्वर जस्तो एउटा आवाज म सुन्छु। पहिलो बालक जन्माउने स्त्रीको आवाज झैँ हात फैलाएर सासको निम्ति छटपटाउँदै सियोनकी छोरी यसो भनिरहेकी म सुन्दछु, हाय, म मूर्छा खाइरहेको छु, हत्याराहरूलाई मेरो ज्यान दिएको छ।